ल हेर त चम्सुरी, शत्रुका सन्तानहरूले यो पानी खोलेरै धान सप्रिनै नदिने भए। अब
यिनीहरूको साथमा खेत नकिनौँ भने होइन, तिम्रै बुद्धिले त हो नि।
के का मेरा बुद्धिले नि, तैँले नै आएर आहा कस्तो राम्रो जग्गा बुढा पैसा हालिहालौँ भनेर भने होइनस्?
पैसा पो हालौँ भने नि, यिनीहरूकै साथमा जग्गा किनौँ त भने थिइनँ नि।
नगर त, बरु भन् त हामीले तिनीहरूसँग झगडा नगरे कति दिन भयो रे?
कहिले कहिले झगडा गरियो भनेर हिसाब राख्नुलाई मैले ठेक्का ल्याएको छु र मलाई सोधे। झगडा नगरेर त 4-5 दिन भयो होला नि।
हो, अब 4-5 दिनदेखिको जोस निकालेर यही पानीको न्युमा तिनीहरूसँग जोडसँग झगडा गर्नुपर्छ, बुझिस् चम्सुरी? ल छोड।
बुझ्यो ल,
होइन चम्सुरी, पानी त फेरि खोले नि त। होइन को छ ए
यहाँ को छ मात्र भनेर हुँदैन बुढा, घरमा गएर मजासँग झगडा मनपर्छ। म तातिसकेँ, तातेपछि सेलाउँदै सेलाउँदै लैजाऊ झगडा गर्ने त।
यहाँ? ए मुला साहब, को छस् यहाँ? ए अगाडि आइज सक्छस् भने मुला साहब आइज, आइज। को
म हो अझ फुल्छस् पानी, हाम्रो खेत चाहिँ भिजाउनु पर्दैन।
तेरो खेत कहाँ छ र फुइलाउँछस् एक घर ज्वाइँ?
उसको नभए पनि मेरो बाउको त छ नि।
तेरो बाउको पो छ त, तेरो लोग्नेको त छैन नि।
तिमीहरूलाई असती डाँडे खाल्डामै हाले।
यस्तो हिलोले छाप्दा पनि के सहिरहेको त बुढा, तिमी पनि जवाफी हमला गरिहाल न।
हो त हो।
एकछिन एकछिन एकछिन,
के एकछिन?
हान न बुढा, अझै हान बुढा। थाहा पायो होइन तिमीहरूले? खुब गर्थ्यौ नि चुरी फुरी। तिमीहरूका त असती डाँडे खाल्डामा गाडे।
तिमीहरूले पनि थाहा पायो होइन?
मर्छस्।
त्यो थपा मुन्डा मान्छेले यहाँ कामजोरो आएर कस्तो आपत परिसक्यो। हेर, दया लाएर मात्र छोडिदियो, नत्र आज तिमीहरूलाई लाग्छ।
छोड्दै छोड्दिन।
बाउको जुत्ता छोरालाई ठिक हुन थालेपछि छोराको निगरानी राख्नुपर्छ है भन्थे बुढा पाकाले, हो नै रहेछ नि। होइन कहाँ उछिट्यो त्यो धुर्मुसे? धुर्मुसे, ए धुर्मुसे!
यी बा पनि बेला न कुबेला कराइरहन्छन्, खै के खै के। म त यहाँ कत्रो ढाडी भेटिसकेको थियो, फुत्किहाल्यो नि। के भयो?
हे भगवान, केही काम नपाएर शत्रुको सन्तानको जुम्रा हेर्न पुगी छैन।
अब सिद्धिन लाग्यो के बा? बिचारीलाई जुम्राले बाँसको टुप्पा लगाएर झुन्डाउन लागेछ कि, एकछिन नकराउन।
कराइहाल्छ नि। हेर धुर्मु, यी बा आमा भन्ने जात नै भगवानले कराउनको लागि बनाएछन् जस्तो लाग्छ क्या मलाई त।
जुम्रा हेरेर होला भन्नु हुँदैन क्या त्यसो।
धुर्मे,
ए सुन त, तिमीले पनि भने कि
तिम्रो सङ्गतको त फल। अनि
देख्नु भयो त बा? गएँ है सुन्नु, बाले आज चाहिँ मलाई मार्ला जस्तो छ।
जाऊ जाऊ, केही पर्यो भने मलाई खबर गर है।
म कहाँ छु बा? ए घरमै रहेछु नि।
थाहा पाइ छैन, घरमै रहेछु भन्ने कुरो थाहा पाइ छैन।
पाएँ बा।
अब तल पौडेलनी आमा कहाँ खेतको आलीमा रोप्नको लागि 4 माना भटमासको बिउ भनेको छु, त्यो पनि लिएर आइज। बोगराजका कोदो रोप्नको लागि 2 रोपा भनेको छु, त्यो पनि भनेर
हस्
कहाँको स्वाट, यत्रो स्वाट भइसक्यो, कुन मौसममा कुन खेती गर्नुपर्छ केही थाहा छैन।
बा। पौडेलले बजाइका रोपा बोगराजका भटमासको बिउ कति माना भने अरे बा, खैके खैके सम्झिनै सकिनँ मैले त।
यसलाई त म बेकुफ। पौडेलनी बधैका 4 माना भटास, बोगराजका 2 रोपार, कुरो बुझिस्?
हस्
जा छिटो। होइन, यसको दिमागमा गोबरै गोबर भरिया छ कि के हो, खालि बिर्सिया बिर्सिया गर्छ।
बा,
ओहो, पौडेलनी बजैका 4 माना भटास, बोगराजका 2 रोपार, सम्झिस् होइन?
त्यो त सम्झ्या छु कि बा, त्यो भटमास हालेर ल्याउनलाई एउटा धोक्रो पनि चाहियो भनेर लिन आएको नि
ल
बा। कसका के के भन्ने अरे बिर्सी गएँ मैले त।
अहिले लात्ताले दिन्छु म यसलाई,
सम्झे सम्झे बा।
सकिनँ म योसित।
ए दाइ, एकछिन यता आउनु, यो भर्याङ समाइदिनु है दाइ, छिटो आउनु। के हाँसको पछि ढल्के जस्तो आइरहेको नि, खैके खैके म त पुरा बुझ्दिनँ। यहाँ समात्नुहोस्। यो हाम्रा ससुरा बाको पनि बुद्धि छैन कि, कमसेकम एउटा झ्याल यो तल मात्रै हालिदिए भए पनि मलाई यस्तो दुःख त हुने थिएन नि। समातिराख्नु छ अहिले, कस्तो गाह्रो छ भने नि। ए दाइ, के भरे यो
देखिनस् के गरे मुला साग?
ए ससुरा बापु रहेछन्, कहाँ लगेर भर्याङ छिटो ल्याउने मान्छे हात गलेर मर्न लागिसके।
गल्ली मात्रै होइन, तेरो हात त भाँच्ची नै पर्छ मुला साग।
ल ल ससुरा करङे खुस्की गर्ने खैके खैके म त। बा
ल्याइस्,
लास्ट एकचोटि भन्नु त बा, म के लिन हिँडेको थिएँ रे?
अब म केही पनि भन्दिनँ, गएर भित्र सुत।
हस्।
हे भगवान, यस्तो छोरो हुनुभन्दा त बरु एउटी अर्की छोरी नै भइदिए भए पनि हुन्थ्यो।
छोरी धेरै भएर के गर्नु बा, ज्वाइँ नै गतिला पर्दैन।
ज्वाइँ त ज्वाइँ, अनि हाम्रा घर ज्वाइँ चाहिँ कता गयो नि? अनि यो कुमालिया गदा जस्तो कसको गदा नि यो? चिन्न त सकिएन।
चिने पनि नचिने पनि लाटा त्यो
ज्वाइँ होइन, तिमी कसकहाँ चोर्न गएर यसरी समातेर गाडे तिमीलाई?
जसले गाडे नि गाडी नि म छँदैछु नि। सानमा झगडा गर्न मै जानुपर्छ, कुरामा झगडा गर्न पनि मै जानुपर्छ। हाम्रो खेतमा पानी लाउन हुँदैन रे, हरि कङ्गालसँग झगडा पर्यो आज।
के को झगडा पर्यो नि? अर्काको आली भत्काउन जाँदाखेरि हिला गाड्दिउ भन्न मुला साग।
ए बुढा, यिनीहरूले अति गरे, म यिनीहरूलाई सराप दिउँ।
के को सराप दिउँ भनिराखी, खुरुक्क सराप न।
सराप नम्बर 1,
एक
तिमीहरूको खेतमा खडेरी परेर जमिन जति पट पट फुटेर धान जति सबै सुकेर मुसाको पुच्छर जस्तो भइजाओस्।
तिमीहरूले भन्दैमा खडेरी पर्न तिमीहरू महादेव र पार्वती।
अनि यिनीहरू महादेव र पार्वती भए के म चाहिँ हिमालय पर्वत?
बङ्गालको खाडीमा चार कोसे झाडी उम्रिया जस्तो अनुहार छ, हिमालय पर्वत मुला साग।
ल है, जिन्दगीमा पहिलोचोटि एउटा सही कुरो गरे है छिमेकीले।
तिमी चुप लागो, बढी नबोल। सराप नम्बर 2, यदि पानी परिहाले पनि तिमीहरूको खेतमा भेल बगेर भर्खरै भर्खर परोस्।
सराप नम्बर 3।
एकछिन, अब हाम्रो पालो। अर्काको खेत अधियामा कमाएर फुइँ लाउँदैछौ, यसपालि नै मोही छुटाएर ढिँडो र नुन खोर्सानी कप्ला कप्ला खानु परोस्।
त्यत्रो कडा सराप चाहिँ नदिया भए नि हुन्थ्यो के बा? ढिँडै खानु परे पनि त्यो घरमा गएर ढिँडो खानु पर्ने मैले पनि त हो नि।
पुरै नबुझी प्याच प्याच बोल्छन्, कता चोट पर्छ थाहै पाउँदैनन्। खै के खै के भयो त।
ए खुरुक्क भित्रै छिर, अबदेखि भेटेर गफ गरेको थाहा पाएँ भने तेरो खुट्टा छनक्क भाँचिदिन्छु।
उमेर गयो पैसा गयो मन भन्ने तन्नेरी।
उमेर गयो पैसा गयो मन भन्ने तन्नेरी।
पहिलेको कुरा सम्झियो भने लाज लाग्छ धत्तेरी।
ए पहिलेको कुरा सम्झियो भने लाज लाग्छ धत्तेरी।
भिनाजु।
लाज लाग्छ।
बान्द्रेले तर्सारै मऱ्यो नि, बिस्तारो बोल्न सक्दैनस्।
के दल्यानी त्यो?
ले यस्ता सङ्गत गरेर कहिले म लाग्नु, कालो दल्यानी देखिनस्?
अनि कालो चाहिँ केलाई दल्यानी भिनाजु?
हेर न, कुरो सुन्दाखेरि पनि कन पारेर तातेर आउँछ। जुवा कालो पार्न लाग्यो देखिनस्?
जुङ्गा कालो चाहिँ केलाई पारे नि भिनाजु?
अहिले लात्ताले दिएर मलखातमा पुर्याइन्छ अनि थाहा पाउँछस्। उहाँ ससुरालीमा तेरो दिदीलाई लिन जान लाग्यो के, तेरो दिदी कोही बुढो भएछ भनेर आएन भने के गर्नु?
आइनन् भने आइनन्, बुढोलाई तन्देरी भन्न मिल्दैन क्या रे?
ले तँ बान्द्रे छिटो भए भइहाल्यो नि त। हिँड्ने बेला अशुभ अशुभ बोल्नुपर्छ। ल म गएँ फेरि, यहाँ घर राम्रोसँग हेर्नु, चोरले सबै थोक लैजा।
अब चोरले चोरेर लानलाई घरमा केही सामान पनि त हुनु पर्यो नि, आफै मागेर ल्याएर काम चलाइरहेको छौ।